जगतको कान्छी श्रीमती बनेर आएको मेनुका साउनीलाई उचाल्ने त वास्तविक काम भने दारी र समनले गरेका रहेछन्। मुख्यतया यो सबै योजना भने दारीको रहेछ। जगत र जगतको परिवारमाथि बदला लिनको लागि नै दारीले यो सबै भने गरेको रहेछ। मेनुका साउनीलाई धन्दा चलाउनुको लागि एउटा श्रीमान भने चाहिरहेको रहेछ र त्यही मेनुका साउनीको भट्टीमा नै जगत रक्सी खाएर मातेर टाउको उठाउन नसक्ने अवस्थामा भए पछाडि समन, दारी र मेनुका साउनी मिलेर यो प्लान भने रचेका रहेछन् र वास्तवमा भने जगतले मेनुका साउनीलाई भने सिन्दुर भने हालेको रहेनछ। यो सबै कुरा भने यति बेला सीताले चाल पाइसकेकी छिन्। अब भने सीताले के गर्लिन् त त्यो मेनुका साउनीलाई? आउनुहोस् त्यसैको बारेमा विस्तृतमा भने कुराकानी गरौँ। र तपाईँहरूलाई सीता सिरियल एकदमै धेरै मनपर्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सीता भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। साथै हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, जगतको घर परिवारमाथि यति बेला एकदमै ठुलो आपत्ति आइरहेको छ र त्यसको समाधान पनि केही निक्लिरहेको थिएन, तर यति बेला भने त्यो कुराको भने समाधान निक्लिसकेको छ। यसैको कुरालाई लिएर पर्वत र त्यो मेनुका साउनीको छोराहरूबीच झगडा पनि भएको थियो। त्यसै क्रममा पर्वतको टाउको पनि फुटाएका थिए ती मेनुका साउनीको छोराहरूले। तर यति बेला सीता र सृष्टि भने पर्वतलाई फेरि आएर त्यो मेनुका साउनीको छोराहरूले आक्रमण गर्ने हो कि भनेर एकदमै धेरै डराइरहेका छन्। र सीता र सृष्टि मिलेर हेडसरलाई लिएर गएर पर्वतलाई सम्झाउन पनि खोजेका थिए कि केही समयको लागि पर्वत त्यो गाउँ छोडेर जाओस् भनेर। तर पर्वतले नै उल्टै म चाहन्छु तिनीहरू नै मसँग फेरि पनि न्यु खोज्दै आओस्, तिनीहरू एक एकलाई बाँकी राख्दिनँ भन्दै पर्वत रिसाउँदै आफ्नै घरभित्र भने पसेका थिए। त्यस पछाडि भने सीता, हेडसर र सृष्टिको भने केही सिप पनि लागेन। यति बेला पर्वत पनि एकदमै धेरै ती मेनुका साउनीको छोराहरूदेखि रिसाइरहेका छन्। अब फेरि पनि मेनुका साउनीका छोराहरू पर्वतमाथि आक्रमण गर्न आए भने पर्वतले भने ती केटाहरूलाई त्यसै भने छोड्नेवाला छैनन्। तर मलाई लाग्छ मेनुका साउनीका छोराहरू भने डराएर यति बेला भागिसकेका छन्, किनकि पर्वतसँग झगडा परेको यत्रो समय पछाडि पनि पर्वतमाथि आक्रमण गर्न भने उनीहरू आइरहेका छन्। मलाई लाग्छ पक्कै पनि मेनुका साउनीको छोराहरू भने डराएर भागेको हुनुपर्छ। त्यस्तै साथीहरू, जगतको कान्छी श्रीमती बनेर आएको मेनुका साउनी भने वास्तवमा जगतले रक्सी खाएको तालमा सिन्दुर भने मेनुका साउनीलाई हालेको रहेनछ। यो सबै मुख्य योजना त दारीको रहेछ। जगतको घर परिवारसँग बदला लिनको लागि नै दारीले मेनुका साउनीलाई प्रयोग गरेको रहेछ। मेनुका साउनीलाई यौन धन्दा चलाउनुको लागि एउटा जस्तो भए पनि श्रीमान भयो भने मलाई गाउँलेले कुनै शङ्का गर्ने थिएनन् र गाउँलेले आवाज उठाउने काम पनि गर्ने थिएनन् भनेर मेनुका साउनीलाई एउटा भने लोग्नेको खाँचो परिरहेको रहेछ। त्यही दिन मेनुका साउनीको भट्टीमा रक्सी खाएर टाउको उठाउन नसक्ने अवस्थामा थिए। त्यही समयमा दारी र समन पनि मेनुका साउनीको भट्टीमा रक्सी खानको लागि गएका रहेछन् र तिनीहरू जगतलाई त्यस्तो अवस्थामा देखे पछाडि दारी र मेनुका साउनी मिलेर यो सबै प्लान बनाएका रहेछन्। तर समनले भने यसो नगरेकै राम्रो भनेर भने पनि मेनुका साउनी र दारीको अगाडि समनको भने केही पनि लागेन। उनीहरूलाई नै साथ दिएर यो सबै प्लान भने सफल बनाएका रहेछन्। तर यति बेला यो सबै कुरा भने समनले नवीन र सीतालाई भने बताइसकेका छन्। अब भने ती मेनुका साउनीलाई र मेनुका साउनीका छोराहरूलाई भने त्यसै छोड्नेवाला भने छैन। अहिलेसम्म त हामी समक्ष कुनै पनि प्रमाण छैन भनेर चुप लागेर बसेको सीता भने अब भने चुप लागेर बस्नेवाला छैनन्। अब मेनुका साउनी र मेनुका साउनीको छोराहरूको विरुद्धमा प्रहरीमा उजुरी दिएर तिनीहरूलाई भने प्रहरीको जिम्मा लगाउने काम भने सीताले अब आउने एपिसोडमा भने गर्नेवाला छिन्। साथीहरू, सीताले मेनुका साउनीको छोराहरू र मेनुका साउनीलाई जेल पठाएको देखेर तपाईँहरूमध्ये को को खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि सीताले मेनुका साउनी र मेनुका साउनीको छोराहरूलाई जेल पठाएको देखेर खुसी हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सीता भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। साथै हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै साथीहरू, यता अहिलेसम्म पनि नागरिकता विहीन रहेको, नेपाली नागरिकै नरहेको रमेशको पनि अब भने नागरिकता बनिने भएको छ। अहिलेसम्म रमेश सानोदेखि नै घनश्यामकोमा बसिरहेको थियो, तर उनीहरूले यो विषयमा भने चासो लिएका थिएनन्, किनकि हामीलाई बाउआमा बनाएर हामीले नागरिकता बनाइदिउँ भने पछि रमेशले हामीसँग अंश माग्छ भनेर अहिलेसम्म पनि घनश्याम र केसरीले रमेशको भने नागरिकता बनाएका थिएनन्। तर अब भने रमेशको भने नागरिकता बनिने भएको छ। अनुको कारणले गर्दाखेरि यति बेला रमेशको नागरिकता भने बनिने भएको हो। साथीहरू, रमेशको नागरिकता बनिँदाखेरि तपाईँहरूमध्ये को को खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि खुसी हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा रमेश भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्।